यहाँ मैले फ्रेस मटर लिएकी छु 1.5 किलो। यसलाई म फ्रोजन गरेर राख्दैछु, किनभने अहिले सिजन एकदमै छ मटरको, पछि पाइँदैन। त्यो कारणले अहिले यसलाई फ्रोजन गरेर राख्यो भने पछिसम्म पनि खान मिल्छ। आफूलाई जति बेला खान मन लाग्छ त्यति बेला निकाल्दै खाँदै गर्न सकिन्छ। अब हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार मटरलाई ल्याउन सक्नुहुनेछ। यहाँ मैले आधा मटर चाहिँ अलिकति यसरी छोडाइसकेकी छु। अब म सबै मटरलाई यसरी नै छोडाउने छु अनि हजुरहरूलाई देखाउने छु। यहाँ मैले यो मटर छोडाइसकेकी छु, 1.5 किलो मटर। मटर चाहिँ छोडाउँदा एकदम राम्रो राम्रो छानेर गराउनुपर्छ। यो सडे गलेको राख्नु हुँदैन, किनभने यो फ्रोजन गर्ने हो, बिग्रिन सक्छ। अब यसलाई म राम्रोसँग पखाल्छु। यहाँ मैले एउटा ठुलो परात भाँडो लिएकी छु, यसमा अब म यो मटरलाई राख्छु। अब यो मटर राखे सँगसँगै यसमा म पानी राखेर यसलाई 2-3 पटक पखाल्छु। मटरलाई मैले राम्रोसँग पखालिसकेको छु। अब यसको पानी नितार्छु यो जालीवाला छान्नीमा राखेर। यहाँ मटरलाई बोइल गर्नको लागि मैले पानीलाई तताएकी छु। यो पानी पनि यत्तिकै तातिसकेको छ। अब यसमा मैले 1 चम्चा चिनीलाई राख्छु। चिनी राखेपछि यो मटर, फ्रोजन मटर एकदमै फ्रेस हुन्छ, खाँदा पनि एकदम ताजा मटर खाएको जस्तो हुन्छ। अब यसमा म 1 चम्चा नुनलाई पनि राखिदिन्छु। यसलाई म यसरी चलाइदिन्छु। अब यो तातो पानीमा मैले यो मटरलाई राख्छु। यो मटरलाई मैले 1 मिनट मात्रै बोइल गर्छु। यसलाई म धेरै बेरसम्म यसलाई पकाउने होइन, एकैछिन 1 मिनट मात्रै यो तातो पानीमा राख्नुपर्छ। मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। यसलाई एकपटक यसरी चलाइदिनुपर्छ। अब यो मटर भइसकेपछि माथि माथि आउँछ, त्यसपछि मैले निकाल्ने छु। यहाँ यो मटरभरि सबै माथि आइसकेको छ। अब यसलाई म निकाल्छु। अब यो मटरलाई म निकाल्छु। यहाँ मैले चिसो पानी लिएकी छु मटरलाई राख्नको लागि। यहाँ मैले आइस क्युब पनि राखेकी छु। अब यसमा मैले यो मटरलाई राख्न गइरहेकी छु। यसलाई अब म चर्र चलाइदिन्छु। यसलाई अब एकछिन चिसो हुन दिनुपर्छ। अब यो पानी पनि चिसो पानीमा राखेको सेलाइसकेको छ यो मटर। कलर पनि एकदमै राम्रो कलर आएको छ। अब यसको पानी नितार्छु मैले। अब यसको म पानी 2-3 मिनट नित्रिन दिन्छु, तैरिन दिन्छु, पानी खस्छ सबै जालीबाट। अब यहाँ मैले एउटा कपडा, सुतीको कपडालाई बिछाएकी छु। हजुरले टवेल पनि ल्याउन सक्नुहुनेछ। अब यो मटरको सबै पानीहरू नित्रिसकेको छ। यसलाई म यसैमा राखेर फिजाएर यसलाई सुक्न दिन्छु। यसको पानी सुकाउँछु। यसलाई 1-2 घन्टा यत्तिकै पनि राख्न सक्नुहुन्छ अथवा यसलाई पङ्खाको हावामा पनि सुकाउन सकिन्छ। मैले यत्तिकै फिजाएर 1 घन्टा जति यसलाई पङ्खाको हावामा सुकाउँछु। यहाँ यो मटरलाई मैले पङ्खाको हावामा सुकाइसकेको छु। यसको पानी सबै सुकिसकेको छ, एउटा पनि पानी हातमा लागेको छैन। अब यसलाई म प्याक गर्छु। मैले चाहिँ प्याक गर्नको लागि यस्तो जिपलकलाई लिएकी छु सानो। अब यो मटरलाई मैले यसरी प्लेटमा राखेँ। अब यसमा राख्छु। अब म यसरी यसलाई हावा जाने ठाउँ राख्नु हुँदैन। मैले यसलाई धेरै भरी पनि राखिनँ, आधा नै राखेकी छु, यति आधा राखेकी छु। हजुरहरूसँग जिपलक यो ब्याग छैन, यस्तो छैन भने पनि केही फरक पर्दैन। यस्तो दुध राख्ने यो प्लास्टिक पोलिथिनमा पनि राख्न सकिन्छ प्याक गरेर। अब यसमा पनि म राख्दैछु। यहाँ मैले यो दुधको पोलिथिनमा पनि राखिसकेकी छु। यसलाई म अब बाँध्छु राम्रोसँग हावा नजाने गरेर। यसलाई अब मैले प्याक गरिसकेँ। यसलाई डिप फ्रिजमा राख्न सकिन्छ। यसरी फ्रोजन गरेको मटर लामो समयसम्म खान सकिन्छ। 6 महिनासम्म यसलाई ढुक्कले खान सकिन्छ। यदि हजुरले अब कुनै टाइममा यो मटर नभएको टाइममा चाहिँ हजुरले निकालेर थोरै निकालेर बोइल गरेर अब केसमा मिक्स गर्दै हुनुहुन्छ, त्यसरी पकाएर खान सकिन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरहरूले पनि यसरी एकपटक मैले जसरी बनाएको छु त्यसरी बनाएर ट्राई गर्नुहोला। फ्रोजन मटरलाई खान सकिनेछ। Have a nice day. आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई बाई बाई।